रेड बट प्रोडक्सन र कस्तुरी प्रोडक्सनको ब्यानरमा नयाँ फिल्म निर्माणको घोषणा गरिएको छ। निर्माता किरण नेपालीको प्रस्तुतिमा तयार हुन लागेको नयाँ फिल्मको नाम कल्ली राखिएको छ। यो फिल्ममा लक्ष्मण सुनारको कथा तथा निर्देशन रहनेछ। फिल्म बुलाकी निर्देशन गरेपछि लक्ष्मण चर्चामा रहेका छन्। त्यसैले उनको निर्देशनमा बन्ने यो फिल्म पनि केही फरक र विशेष हुने अपेक्षा गर्न सकिन्छ। फिल्ममा महेश दवाडीको पटकथा तथा संवाद रहेको छ। फिल्मका निर्माण प्रमुख सुरज आचार्य हुन्। यो फिल्मको मुख्य भूमिकामा नायक पल शाह र नायिका बेनिशा हमालले काम गर्ने पक्का भएको छ। फिल्मको छायाङ्कन अगावै निर्माण पक्षले पल र बेनिशाको गेटअप समेत सार्वजनिक गरेको छ। सार्वजनिक 3 पोस्टरमा पल शाह एङ्ग्री अवतारमा देखिएका छन् भने बेनिशाको अवतार केही भिन्न रहेको छ। हातमा अग्री बोकेकी बेनिशाको गेटअपले दर्शकलाई केही फरक अनुभूति हुने निश्चित रहेको छ। एउटा पोस्टरमा बेनिशाको आँखाबाट आँसु झरेको देख्न सकिन्छ। नायक पल शाह र नायिका बेनिशा हमालले पहिलो पटक एकसाथ पर्दामा काम गर्न लागेको हुन्। फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिएको छ। यो फिल्मलाई नयाँ वर्षको छेको पारेर चैत 29 गतेबाट रिलिज गर्ने घोषणा निर्माण पक्षले गरेको छ। सार्वजनिक 3 पोस्टरबाट पल र बेनिशाले यसअघि काम नगरेको भूमिकामा काम गर्दैछन् भन्ने प्रष्ट हुन्छ। फिल्मको पोस्टरलाई राकेश दाहालले तयार पारेको हुन्। यो फिल्मको छायाङ्कन कर्णाली प्रदेशको विभिन्न रमणीय स्थानमा गर्ने तयारी भइरहेको निर्देशक सुनारले जानकारी दिएका छन्। तिहारपछि फिल्मको छायाङ्कन सुरु हुनेछ।